हेलो सम्पूर्णमा नमस्कार, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि तपाईँलाई स्वागत छ। आज म चाहिँ घर जाँदैछु किनभने एकदमै घरमा चाहिँ काम पर्यो है। भोलि खेताला छ अरे कोदो रोप्नको लागि, त्यही भएर कोदोको बिउ चाहिँ आज उखाल्नुको लागि मलाई अघि नै आमाले फोन गरेर बोलाउनु भएको थियो, त्यही भएर म जान्छु। र म चाहिँ भोलि कोदो रोपेर पर्सि मात्रै सायद निस्किन्छु होला। र मन्जिता र छोरी चाहिँ यहीँ गोठमा बस्छ। के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अब भिडियो खिच्दै जान्छु। हस् त धन्यवाद, नमस्ते। ओ छोरी हिनिसमा हेलो, ए पुन्टुङ पुन्टुङ, ए पुन्टुङ। यो चाहिँ मेरो झोला हो घर लाने। युनिसमाले चाहिँ छुर्पी टोक्दैछ होइन छोरी? ले खाऊ आमा गयो। साह्रो छ छोरी? नक्कली नाचिदेऊ नाचिदेऊ लु। हाँसिदेऊ छोरी, हाँसिदेऊ। खै हाँचीको के उसिनेको किकलीमा चाहिँ?
नानीको अन्डा।
नानीको अन्डा? नानीलाई दिने अन्डा हो कि नानीको अन्डा?
कुखुराको अन्डा के?
ए ल बस है मजाले। अब म जाने घर। म चार सक्यो भने म भोलि आउँछु, नभए पर्सि आउँछु बिहान। चारहरू छ कि छैन? छ होला होइन?
छ नि।
म चाहिँ लागेँ। ल बस है मन्जिता लु। बसिनी ल छोरी, ल बसिनी ल, ल बाई छोरी। हेर्नुहोस् साथीहरू, म चाहिँ जाँदैछु घर, त्यही भएर छोरी चाहिँ रिसाले चढेछ माथि माथि। ल झर जा, ल चा, चल झर
न। झर न, बाबा भोलि आउँछ।
माथि गर ल।
बाबाले के ल्याइदिन्छ?
ल बाई छोरी, बाई बाई छोरी, युनिसमा बाई। हेर्नु साथीहरू, नानी चाहिँ पुरा ठुस्किने छ। बस ल मान्छे त म गएँ। ल साथीहरू, म लागेँ घर। अब अलि मेरो चाहिँ एकदमै यो आँखा चाहिँ अलिक दुखिरहेछ कि, सुन्निछ पनि आँखा त मेरो त। राति खै के भयो के भयो, त्यही भएर आँखा सुन्निरहेको छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ चिप्ले किरा हो। यो चाहिँ लेकतिर पाइने चिप्ले किरा। यो चाहिँ काटेको लडेको चोटमा चाहिँ, आलो चोटमा चाहिँ यसको चोप हुन्छ नि, त्यो चोप चलाइदिने एक चट हुन्छ। यसको सिङ्गा पनि छ खतरा। अहिले म चाहिँ गाउँ छिरेँ साथीहरू। गाउँ मकैहरू पनि खाने बेला भइसकेको छ यता। गाउँतिर मकै खाने बेला भइसकेछ। ल घर आइपुगेँ म चाहिँ। अब घरमा को को हुनुहुन्छ? को को घरमा कोही छैनन्? वासिम्बा। ल अहिले म चाहिँ घर आइपुगेर बसिरहेको छु। अब आमा चाहिँ गोठ जानु लागि रेडी हुँदै हुनुहुन्छ। अब म पनि जान्छु। अब गएर हामी चाहिँ गएर बिउ उखाल्छौँ, कोदोको बिउ। यहाँमा चाहिँ पुरा डोकोहरू रेडी बनाइराख्नु भएको छ। बाउ चाहिँ गोठ जानुभएको पनि? ए, मालबारीमा बिउ खाने होइन आज? ल, यो चाहिँ डोको आमाले रेडी गरिदिनुहोस् मेरो। आमाहरू चाहिँ अब म आइपुग्दाखेरि खाना खाइसक्नु भएछ। अनि अब म चाहिँ माथि गोठमै खाना खाएर आएको। अब हामी चाहिँ गोठ जान्छौँ साथीहरू, गएर कोदोको बिउ खानु। ल साथीहरू, अब म चाहिँ गोठ लाग्यो। सकिन्छ र आज के अरे कोदोको बिउ उखाल्नु? ल, कतिजना भोलि खेताला छ कोदो रोप्ने?
भोलि?
भोलि मै झरे गर्ने होइन? उम्रे पनि पातलो उम्रिन्छ होला कि, एक दुईवटा उम्रिन्छ होला। भत्किँदैन अब, पानी पर्ने भए अब भदौमा त्यो। पानी अब खासै पर्दैन। यो हिउँदो त धामीहरूले भइहाल्यो नि, आगो भत्काएर त हाल्नु यो घाङ्रा भत्काइदिने हो। के छ टिल्की? पुरा हेर्छ है रमित टिल्कीले। टिल्की के गर्छस्? हे हेरेको धनियाँलाई? हँ धनियाँ हेर्छस्? बिउ त निकै ठुल्ठुलो भइसक्यो नि निकै अहिले नि। ल आज हामीले चाहिँ यहीँ बिउ उखाल्ने हो, डोको यहीँ बिसाउनु पऱ्यो। ल आज हामीले चाहिँ फाइनली यो हो कोदोको बिउ उखाल्नु भन्ने, यो चाहिँ कोदोको बिउ उखाल्ने यहाँ चाहिँ भोलि रोप्ने तल मङ्गाले बारीमा, भोलि खेताला पनि छ 3-4 जना। अब म चाहिँ चिराइटोको बिरुवा दल भनौँ न, दल अस्ति मैले यहाँ तल खनिरहेको थिएँ, त्यहाँ अब छर्न जानु पऱ्यो। आमा चाहिँ यहाँ गोबर सोर्दै हुनुहुन्छ अनि धन्दा गर्नुहुन्छ होला। अब म चाहिँ जान्छु साथीहरू। म चाहिँ मकैबारी छिरेँ साथीहरू। यो तल्लोबाट मैले चाहिँ मकैबारीमा खनिरहेको थिएँ। यहाँ मुनि ऊ त्यो मुनि यो अलिअलि झार पलाउँदै गरेको। फेरि चिराइटो पनि गोड्ने बेला भएछ, फेरि अस्ति रोपिराखेको चिराइटो होइन। चिराइटोको बिरुवा चाहिँ यो दल चाहिँ मैले पोहोर लिएको हो 1 केजी। 1 केजीको चाहिँ चिराइटोको यो दल चाहिँ लगभग 12-13 हजार पर्छ 1 केजीमा, 1 केजी। अनि यो चाहिँ यहाँ अलिकति थोरै छ, पोहोर छरेको थिएँ र उक्रेको थियो, त्यही भएर चाहिँ यो अहिले म छर्छु यहाँ तल। है मैले चाहिँ अब चिराइटोको तपाईँहरूलाई म देखाइदिन्छु त गेरा कस्तो हुन्छ भनेर। साथीहरू ल यस्तो हुन्छ, लु यस्तो हुन्छ यो चाहिँ होइन। यो चाहिँ खरानी जस्तो हुन्छ, मसिनो हुन्छ यो चाहिँ। ल मैले चाहिँ अब यता छर्दैछु साथीहरू, त्यो छरिदिने हो। ल मैले छरिसकेँ। पुरा झारले यो चाहिँ चिराइटो मैले अस्ति रोपिरहेको थिएँ नि, तपाईँहरूलाई भिडियो पनि देखाइसकेको थिएँ चिराइटो रोपेको। अनि पुरा अहिले चाहिँ पुरा झारहरू पलाइसकेछ। अब म यो झारहरू चाहिँ केलाउँछु, केलाएर राखेर जान्छु। यो झारहरू चाहिँ यत्तिकै छोडिराख्यो भने यो सब झारले खान्छ नि त यो चिराइटोलाई, त्यही भएर खासै पनि हुँदैन, मरी पनि जान्छ। त्यही भएर चिराइटो चाहिँ वर्षमा 6 महिना चाहिँ मसिनो उखाल्नुपर्छ यो चाहिँ सबैहरू। लास्टै झ्याउ हुन्छ यो उखाल्नु चाहिँ। यो झारहरू चाहिँ यो मसिनो पनि टिप्नुपर्छ। झारहरू चाहिँ मसिनो यो टिप्नुपर्छ नि त।
पुगिसकेछ यार। चिरेटो त नगोरी। मैले अहिले चाहिँ चिराइटोको बिरुवा गोडिसकेँ। अब म चाहिँ जान्छु। बिरुवा चाहिँ सकेँ अब। चिराइटो गोडेर लाग्यो अब। यहाँ मैले चाहिँ कोदोको बिउ उखालिसकेँ मैले। कति मुठा उखाल्नु भयो?
मसला सबै
हुँ?
चारजना कति तिनजना।
त्यो गरा सकिन्छ?
सबै सिलासँग
के भयो अरे?
सबै सबै बिउ फ्याँकी।
अनि कुहेर चाहिँ के गर्नु अनि?
कुहेको भन्ने।
यत्रो निस्किन्छ नि घन्टा।
कमलै छ कि यसको उ चाहिँ जरा माटो भएको छ कि पोकै आउँदैछ। यसको जरा चाहिँ बाँकी छ कि खुम्लाले यसो पनि सकेको छ। हामीले चाहिँ पैसा तल।
के साह्रो हिलो हो यो।
कुहेसँग गएछ।
जम्मै कुहिगएछ हौ बिउहरू नै।
साह्रो न साह्रो त के हो। ल साथीहरू, अब चाहिँ रात परिसक्यो, पुरा हुस्सु आइरहेछ। अब बिउ पनि उखाल्नु सकिएन पानी परेको कारणले। अब फेरि भोलि बिहान उखाल्नुपर्छ। र मेरो क्यामेराको ब्याट्री पनि चार्ज सकिसक्यो। ल तपाईँले आज भिडियो देखिसक्नु भएको छ मिस्टर नातिको। र आज चाहिँ भिडियो मैले यहाँ इन्डिङ गर्दैछु माथिल्लो घर पुरानो घरमा, किनभने अब मेरो क्यामेराको ब्याट्रीको चार्ज छैन नि त, त्यही भएर। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, माया गरेर हेरिदिनु होला अन्तिमसम्म साथ दिएर। त्यसको साथमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू। हस् त धन्यवाद, बाई, सेवारो।